हाम्रो यस विद्यालयमा अघि नै हाम्रो नगर प्रमुखज्यूले भन्नुभयो जस्तै जुनसुकै बन्द र हडतालमा पनि यो विद्यालय सञ्चालन भइ आएकै हो र अहिलेको शिक्षकहरूको आन्दोलनको समयमा पनि हामीले विद्यालय सञ्चालन गरिरहेका छौँ। अधिराज्यभरिका विद्यालयहरू अहिले सामुदायिक विद्यालयहरू बन्द छ, तर भक्तपुर नगरभित्रका सामुदायिक विद्यालयहरू मात्रै अहिले सञ्चालनमा रहेको छ। हामी थोरै छौँ, सानो क्षेत्रमा छौँ, तैपनि हामीले हाम्रो धर्म निर्वाह गरिरहेका छौँ। शिक्षक आन्दोलनमा रहेका साथीहरूको केही मागहरू जायजहरू पनि छन्, कुनै मागहरू सम्भव नहुने कुराहरू पनि होला। हामीले सबै मागहरूप्रति असहमति जनाउन पक्कै पनि सक्दैनौँ। केही जायज मागहरूमा हाम्रो पनि सहमति रहन्छ अनि केही मागहरूमा असहमति पनि रहला। तसर्थ पनि हामीले आन्दोलनमा हुन नसक्दा पनि त्यहाँ रहेका केही कुराहरूमा हाम्रो सहमति छन् पनि, तर हाम्रो उद्देश्य के हो त भन्दाखेरि आन्दोलनको कारणले गर्दा विद्यालय बन्द गर्नु हुँदैन भन्ने हाम्रो मान्यता रहेकोले हामीले विद्यालय सञ्चालन गरिरहेका छौँ। र देशको शैक्षिक क्षेत्र अस्तव्यस्त भइरहेको अवस्थामा अहिले कक्षा 12 को परीक्षा सञ्चालन गर्ने भन्ने निर्णय माथिल्लो तहबाट भएको छ। यसको जानकारी आज गर्नुभयो र बाहिरका साथीहरूले पनि सोध्नुभयो भक्तपुरमा के गरिन्छ, हामी कहाँ त सञ्चालन गर्ने अवस्था छैन भन्ने कुराहरू पनि गर्नुभयो। अनि मैले के भन्यो भने भक्तपुर चाहिँ कुनै पनि बन्दमा बन्द नहुने ठाउँ हो, यहाँ जुनसुकै बेला पनि कक्षा सञ्चालन भइरहन्छ। आन्दोलनमा जानुपर्दा पनि केही साथीहरू जानुहुन्छ, तर विद्यालय बन्द हुँदैन भन्ने कुराहरू हामीले राख्यौँ। र हाम्रा नेतृत्वमा रहनुभएका साथीहरूको छलफलबाट पनि हामीले कक्षा 12 को परीक्षालाई सहयोग गर्ने, हामी सञ्चालन गर्ने भन्नेमा गएका छौँ। त्यो परीक्षा सञ्चालनमा पनि सम्पूर्ण शिक्षक तथा कर्मचारी साथीहरूको सहयोग हुनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँले सहयोग गर्नुहुनेछ र हामी यो परीक्षालाई सञ्चालन गर्न जानेछौँ। नगरभित्र रहेका सामुदायिक विद्यालयहरूमा प्रत्येक विद्यालयहरूलाई सुधार गर्दै जानको लागि नगरपालिकाबाट पनि सहयोग हुनेछ भन्ने विश्वास गर्दछ र हाम्रो तर्फबाट हामीले विद्यालय सुधारको लागि हामी प्रयत्न गर्नेछौँ। हामी लगनशील भएर अगाडि बढ्नेछौँ। यहाँहरूको मार्गनिर्देशनलाई हामी पालन गर्नेछौँ। र भक्तपुरभित्रका विद्यालयहरूमा जस्तै अहिले बागेश्वरीमा सिभिलमा 9-12 सञ्चालन हुँदैछ, भइरहेकै छ। त्यसै गरी पद्ममा पनि सिभिलै सञ्चालन छ। त्यसरी बागेश्वरीमा र पद्ममा सिभिल भएकोले हामीले बासुमा चाहिँ कम्प्युटर ल्याउन सक्यौँ भने राम्रो होला भन्ने हामीले सोच बनाएका छौँ।